हामी के कुरा भन्न आएको छ, के कुरा सुन्न आएको, तपाईँले सुनिदिनु पर्यो। अरू केही होइन, हामी यो गर्ने भनेको के कुरा सुन्दिनु
महिलाहरूलाई तपाईँहरूको महिला प्रहरी खै?
यो होइन नि सर,
महिला प्रहरी खै? एकछिन एकछिन, तपाईँहरूको महिला प्रहरी खै? तपाईँहरूको महिला प्रहरी खै?
हात लाउनु पाइन्छ।
एकछिन चुप लाग्नु, एकछिन एकछिन चुप लाग्नु। उहाँहरूको महिला प्रहरी खै?
होइन, महिला पक्ष हामी तपाईँले कहाँ
सुरुमा आज
हामी किन हात लाउनु भएको तपाईँले?
चुप। इन्टरनेसनल ह्युमन राइट डे आउँदैछ 10 डिसेम्बरमा, अनि तपाईँको यही हो?
हामीले बुझाएको ठिक छ, ठिक छ।
खै महिला प्रहरी?
होइन, हामीले तपाईँलाई त्यही त, हामी तपाईँलाई भलभल त्यही त भलभली कुरा गरिरहेको छु
तपाईँ महिला प्रहरी बिना त्यसरी हटाउन मिल्छ?
हामी
मैले भलभली तपाईँलाई गरिरहेको
उहाँले
धकाल्न पाइन्छ?
छु कि
भलपरी कुरा होइन सर, हजुरले हामीलाई पुस गर्नुभयो।
आवाज उठाउन पाउनुहुन्न सडकमा? यस्तो कुरा गर्ने हो?
भलभली
सडकमा कुरा गर्न पाइन्छ, सडकमा न्याय पाउन पाइन्छ।
हामीले आफ्नो अभिव्यक्ति राख्न पाउने कि नै सर?
सडक जनताको,
हामीले आफ्नो अभिव्यक्ति राख्न पाउने कि नै?
हामी के गरेको छ भन्नु त?
सडक यो जनताको होइन।
आज होइन, सधैँदेखि छोरीमाथि दमन हुँदै आएको छ। हामीले छोरी बचाउनलाई गर्न पाउने कि नै?
मान्छे
कराउने कुरा होइन नि सर।
हो, हामी न्याय माग्न आएको हो नि त। न्याय माग्न पाउने किन पाउन?
होइन, आज देशमा हुँदा हुँदै मान्छेले देख्दा देख्दै घाँटी थिचेर मारेको श्रीमानलाई कस्टडीमा हुँदा हुँदै पनि त्यसलाई आत्महत्या भन्न पाइन्छ?
न्याय माग्न
चेन्ज गर्नु है सर।
झरेर के हुने भोलि?
के भयो भने
दमन गरेर त्यहाँबाट धकेल्ने हो हामीलाई।
सबै स्टुडेन्टहरू हो यहाँ, कोही पनि स्टुडेन्ट भन्दा माथि छैन।
बहिनी दिदीहरूसँग
जिम्मेवार विद्यार्थीहरू हो यहाँ, कानुनको विद्यार्थीहरू हुनुहुन्छ सबैजना। अनि तपाईँहरू हामीलाई कानुन नसिकाउनुहोस्। महिला प्रहरी लिएर आउनुहोस् न सुरुमा, अनि तपाईँ मानव अधिकारको कुरा गर्नुहुन्छ।
त्यसरी धकाल्न पाइँदैन। हामीले त्यो ब्यानर लगाएर के हुँदैन
महिला प्रहरीले नल्याउने अनि ठुलो कुरा गर्ने तपाईँहरूको मिस्टेक छ।
सुन्नुहोस्,
मिस्टेकमाथि मिस्टेक गरिरहनु भएको छ।
होइन, ठिक छ। हामी तपाईँलाई मैले भलभली रोकिरहेको छु, तपाईँलाई मैले भर्बली रोकिरहेको छु।
Please do not commit a mistake again. के भरभरले यो यहाँहरू ढकाल्नु भने भरभरले रोक्नु हो?
होइन ठिक छ सर, हजुर भर्बली रोक्नु होइन दिदी, एकैछिन।
त उयो क्यामेरामा देखिरहेको छ तपाईँले गल्ती गर्नुभयो भने कुरा।
सर, यहाँ भर्बली भनेको मुखबाट निस्किन्छ, हातबाट भर्बली निस्किँदैन।
निस्किँदैन।
तपाईँहरूलाई मैले प्रश्न सुरुदेखि भनिरहेको छु।
हामीले पनि प्रश्न भनेको छौँ सर, अभिव्यक्तिको स्वतन्त्रता हो कि नै?
तपाईँहरूको विरुद्ध हामीमाथि हातमा गरेको विरुद्ध मानव अधिकारको उल्लङ्घन भयो भनेर उजुरी हाल्यौँ भने के हुन्छ? उल्लङ्घन त भएको छ यहाँ।
हामीले यहाँ छोरी मान्छे हुँदा हुँदै होइन, हामीले आफ्नो छोरी समुदायको लागि भन्न पाइने कि नै?
नेपालकै संविधानमा लेखेको छ के तपाईँले हामीलाई छुन मिल्दैन भनेर। तपाईँ प्रहरी भएर संविधान उल्लङ्घन गर्ने
तपाईँ यहाँको सर्वसर्वा हो र?
के भन्नुभएको?
तपाईँ यहाँको सर्वसर्वा हो?
को हो सर सर्वे सर्वा?
यो सडक कसको?
को हो सर?
को सर्वसर्वा?
होइन, सर्वे सर्वा को हो सर?
तपाईँ हो?
हजुर हो, हजुर हो सर्वे सर्वा।
तपाईँ हो? हजुर हो।
होइन होइन,
हामी
सर्वसर्वा तपाईँ हो?
कसको अनुमतिले आउनुभयो यहाँ
आम जनता सर, आम जनता, हामी आम जनता सर, हामी आम जनता,
आन्दोलन गर्नु? कसको अनुमतिले आउनुभयो? यहाँ बन्द छ भनेर हामीले बारम्बार भने होइन तपाईँहरूलाई?
यहाँ
हामी आम जनता।
अनुमति चाहिन्छ? न्याय माग्न कहाँ जाने त? ल देखाउनु त्यसो भने बाटो कहाँ देखाउनु ल बाटो?
बारम्बार भने होइन, यो निषेधित एरिया हो, 3 ठाउँ तोकिदिएको छ सरकारले भनिरहेको त।
फेरि सर पुस नगर्नु सर, पुस नगर्नु, पुस नगर्नु हामीलाई। हामी सर्वे सर्वा होइन सर, हामी आम जनता, त्यही भएर बाटोमा आउनु परेको छ सर।
हो, जानुहोस् न, अन्त जान सक्नुहुन्न भने के सरकारले 3 ठाउँ
अब कहाँ जाने? हजुरहरूले थुनेर प्रहरी बनाएको हो।
के अरे?
होइन, यो देशमा
हामी यहीँ उभिन्छौँ सर, हामी धेरै बेर उभिँदैनौँ, हामी आधी घन्टा टाइम लिन्छौँ अनि हामी जान्छौँ यहाँबाट।
हामीले केही उल्लङ्घन गर्दैनौँ। हाम्रो अभिव्यक्तिको स्वतन्त्रताको हजुरहरूले प्रत्याभूति गराइदिनुहोस्, त्यति मात्र हाम्रो माग हो।
यता सुन्नु त, हजुरहरूले के कार्यक्रम सर्टकट गरिदिनु अनि गइदिनु।
हुन्छ, हामी सर्टकट गर्छौँ।
हामी सर, अघिदेखि हामीले त्यति मात्र भने होइन, त्यही भन्ने होइन सर।
तपाईँले जति हस्तक्षेप गर्नुहुन्छ त्यति कार्यक्रम लम्बिन्छ। एकैछिन नबोलाई।
तपाईँहरूलाई मैले सुरुदेखि के भनेको छु भने, यो ठाउँमा भने तपाईँको कुनै पनि कार्यक्रम गर्नलाई आदेश हुन्छ, त्यो आदेश बिना
ठिक छ सर, अब हामी आइसक्यौँ।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, तपाईँहरू सबैले आउनुभयो यहाँ, अर्को चाहिँ अलरेडी कार्यक्रम घोषित मान्छे चाहिँ आउनुहुन्छ, तपाईँको हुनसक्छ, त्यसलाई पनि हामीले हेरिदिनुपर्छ भनेको छ।
हजुर
तपाईँहरू आउनुभयो, तपाईँहरूको चाहिँ एउटा कानुन तपाईँहरूले आउनुभयो, राख्नुभयो, ठिक छ, हामीले बुझ्यौँ। भने अब यसलाई तपाईँहरूले चाहिँ भोलि जिल्ला प्रशासन भएर स्वीकृति दिने, त्यो अनुसारको कार्यक्रम गर्ने होइन।
हजुरले एकैछिन
होइन, ठिक छ, हामी आइसक्यौँ, हामी बस्छौँ,
यो त हामीले भनिरहेको छौँ।
दिदी, सर let me talk होइन, किन दिदी, let me talk दिदी, केही भएन सर,
अब हामी जान्छौँ यहाँबाट। हामी आइसक्यौँ, अब हामी कार्यक्रम गरेर मात्रै जान्छौँ।
तपाईँले कार्यक्रम त्यही त, तपाईँले कार्यक्रम गर्ने तोड्यो, हामीले कार्यक्रम अब सडकै कब्जा गरेर तपाईँले कार्यक्रम दिनु
सुन्नुहोस् सर, सुन्नुहोस् न सर। होइन, हामी यहाँ एक घन्टा भइसक्यो हामी पुगेको होइन। हामीले सुरुदेखि हजुरलाई के भन्ने हो, हामी केही गर्नेवाला छैनौँ, हाम्रो अभिव्यक्तिको स्वतन्त्रता हामीले डिस्प्ले गर्ने हो। हामी यहाँ प्रोटेस्ट गर्न, यो गरिदिनु त्यो सर, छोरी मान्छे मर्यो हो सर, 2 हप्ता भइसक्यो, के बित्या होला बुवामाथि जसलाई जानकारी नदिइकन उसको छोरीलाई जलाइयो सर, के बित्या होला?
होइन। होइन होइन, त्यो त सुन्नु न, कानुनले त कुरा हुन्छ होला।
हामी एउटा आम विद्यार्थी सर, कानुन प्लिज नपढाउनु सर।
सुन्नु न, त्यसको किन
अभिव्यक्तिको स्वतन्त्रता हो कि नै?
अभिव्यक्ति सुन्नु न, तपाईँको अभिव्यक्तिको स्वतन्त्रता छ, तर त्यहाँ त कानुन एउटा प्रक्रियामा गएको होला नि त।
जनतामा निहित हो कि नै? प्रक्रियामा हामी नजाने भन्ने हो, नजाने भन्ने हो सर, नजाने भन्ने हो।
त्यसलाई त वेट गर्नु
आज स्याटरडे हो, सोसल प्रेसर। सुन्नु न, सुन्नु, युटोपियन गभर्नमेन्ट र नेपालमा गुड गभर्नेन्स हुन्थ्यो भने हामी यहाँ आउनु पर्थेन सर।
तपाईँहरू मुद्दाको कारण यहाँ त पोस्टमार्टम गर्ने दिने कुरा हो नि।
अभिव्यक्ति आवाज नसुनिएको भएर आएको।
एउटा आम विद्यार्थी सर, पद्मकन्याको एउटा आम विद्यार्थी हो म।
छोडिदियो उता उप उहाँले कसरी रोक्नु हुँदो रहेछ, ल रोकेर देखाउनुहोस्।
उठ्न त पायो सर, प्लिज हामी रिक्वेस्ट मात्र गर्यो सर।
उभिन त पाइहाल्यो नि।
ल ठिक छ, कटन रे पुलिसले कटन गरिराख्नु। तपाईँले भन्नुहोस् न, तपाईँलाई हामी किन टच गर्ने?
ब्यानर राख्न पाइएन, ब्यानर राख्न पाइएन।
तपाईँले छेकेपछि
तपाईँलाई मैले किन टच गर्ने? तपाईँलाई मैले टच गर्नै पर्दैन नि। ठिक छ भाइ, मेरो प्रहरी आउँदैछ त, ठिक छ, म टच गर्दिनँ।
बाइट लिन पायो।
ल तपाईँहरू त्यहाँबाट हटिदिनुहोस्, तपाईँहरू हटिदिनुहोस्, तपाईँहरू हटिदिनुहोस् त्यहाँबाट।
तपाईँले त पहिला नै टच गरेर बिगारिदिनु भएको छ सर। तपाईँले।
डाक्टर साहब, मैले तपाईँलाई अघिदेखि रिक्वेस्ट गरिरहेको छु है डाक्टर साहब, मैले भनिरहेको छु तपाईँलाई, प्लिज, मैले तपाईँलाई भनिरहेको छु है। ए आइज भाइ, ठिक छ, ठिक छ, ठिक छ, ब्यानर होइन तपाईँको, ठिक छ, तपाईँको गर्ने कुरा मैले पनि गर्छु नि।
ठिक छ, ब्यानर हटाइदिँदा होइन, सुन्नु न, सुन्नु, ब्यानर हटाइदिँदा बाइक लिन पाइन्छ कि
म तपाईँलाई किन टच गर्छु र? टच गर्दिनँ म बस्छु यसरी।
डिस्टेन्स।
घमण्ड त यार टु मच।
ल ल ठिक छ, तपाईँहरू जानुहोस् है।
तँ यहाँ उभिएर कुरा गर, ल यहाँ उभ जाऊ, ल
ल ल ल ठिक छ।
ल कुरा गर।
ल,
दाजुभाइ भन्नुहोस् न,
तपाईँहरूको यो विषय आजको के हो यो खासमा?
सर्वप्रथम सम्पूर्णमा नमस्कार। म आशु चौधरी, पद्मकन्याकी एक विद्यार्थी। हाम्रो आजको विषय मधेश प्रदेशसँग सम्बन्धित रहेको छ।
तपाईँ पनि तपाईँको यहाँ कस्तो
लास्ट थर्सडे मधेश प्रदेशमा रोशनी झा भन्ने एउटा महिला, एउटा चेली आफ्नै घरमा शङ्कास्पद अवस्थामा मृत फेला परी। मृत फेला परिसकेपछि परिवारको के अभिव्यक्ति आयो भने त्यहाँको प्रहरी बिटले सरजमिन मुचुल्का उठाउँदा के आयो भने छोरी भर्याङबाट झरेर मरी भन्ने अभिव्यक्ति आयो। त्यसपछि के हुन्छ भने हजुर, भोलिपल्ट छोरीको घाँटीमा निलडामहरू देखिन्छ। अब निलडाम त सामान्य कुरा होइन, भर्याङबाट झरिन्छ, ब्रेन ह्यामरेज हुन्छ, जेसुकै समस्या हुन सक्यो, तर निलडाम त हुन्न। त्यसपछि के अभिव्यक्ति आउँछ, होइन छोरीले आत्महत्या गरिदिए। अनि एउटा छोरी भर्याङबाट झर्यो कि आत्महत्या गर्यो के गर्यो भन्ने पुलिसले खोजी गर्नु पर्दैन। 48 घन्टा, यो घटनाको 48 घन्टा हुँदा समय पनि प्रहरीले त्यो ठाउँलाई सिल गरे होइन, राम्रो गरे होइन।
त्यो राखिदिनुहोस् तपाईँले उहाँको बनाइदिनु, त्यो राख्नु।
तसर्थ हामीलाई यो म्याटरमा रोशनी झा
त्यो कुरा मैले बोल्न पाइन्छ ठिक छ, बोल्न दिनुहोस्।
केसमा हामीलाई निष्पक्ष छानबिन चाहिन्छ। त्यसै गरी एउटा बिहिबार केस हुँदा हुँदै पनि मधेश प्रदेशको विडम्बना हेर्नुहोस्, अर्को केस आयो अंशु महतोको।
अंशु महतो यो भर्खर होइन, यो केसको 2 महिना भइसक्यो। यो ठ्याक्कै हाम्रो सप्तमी दसैँको टाइममा भएको। हामीलाई पनि त्यस्तै सेम रोशनी झा जस्तै छ। हामीलाई भन्यो कि झुन्डिएर मरेको छ, तर झुन्डिँदाखेरि गाउँ वरिपरि कसैलाई थाहा छैन। हामीलाई एकचोटि खबर नै गरेको छैन। त्यहाँ हस्पिटल पुगेर डिस्चार्ज गरेर अनि खबर गरिरहेछ कि त्यहाँ पनि डक्टरलाई पुलिसलाई झुटो बोलिरहेछ, होइन भोमिटिङ भएको, अनि त्यहाँ फर्काउँदाखेरि मात्रै हो सुसाइड भएको भनेर। अनि पोस्टमार्टम पनि नगराउने केही भएको छैन, आफै सुसाइड भएको छ। हामीले जबरजस्ती गर्नै पर्ने गर्नै पर्ने भनेर 2 दिन लास पुऱ्याएर त्यसपछि हामी पोस्टमार्टम गरेछौँ। त्यसमा पनि प्रेग्नेन्ट 7 महिनाको गर्भवती कहिले पनि सुसाइड गर्दैन। 2 बजे मम्मीसँग कुरा गरेको छ, अनि 5 बजे त्यो कसरी सुसाइड गर्छ? हाँसी हाँसी कुरा गर्ने छोरीले 5 बजे सुसाइड गर्दैन, त्यसलाई मारेकै हो। अनि 3 बजे हामीलाई कल आएको थियो कि हो अंशुलाई लिएर घरमा आउँदैछु, तर आएन। अनि त्यसपछि हामीलाई डाउट भयो कि त्यति बेलै उनीहरूले मारेको हो। हामीलाई 1% केही खबर दिएको छैन। अनि त्यहाँ हरेक पुलिस शासनदेखि लिएर हरेक चिज मिलाएको छ। त्यहाँ हाम्रो 2 महिनादेखि केस दर्ता गरिरहेको छैन, भनिरहेछ भोलि पर्सि पर्व छ, यस्तो गर्दै 1 महिना टाल्यो। त्यसपछि अहिले कन्टिन्युस 1 महिना झन् टालिरहेछ। हरेक चिजमा लापरवाही छ। हामीलाई शङ्का छ।
सर हेर्नु न, ठाउँकै ठाउँ
पोस्टमार्टम पनि चेन्ज गरेको छ। हामीलाई पुरै शङ्का छ। पोस्टमार्टम चेन्जदेखि लिएर त्यहाँको पत्रकार गाउँमादेखि लिएर हरेकजना मिलेको छ।
सर हेर्नु, ठाउँकै ठाउँ होइन, हत्या छ, प्रमाण पनि छ, पीडा छ परिवारको, तर राज्यको दायित्व भन्ने छैन कि सर। एउटा छोरीलाई एउटा परिवारले त्यत्रो आश राखेर विवाह गरेर हुन्छ कि मेरो छोरी राम्रो घरमा जाओस् भनेर। 20 वर्ष 25 वर्षसम्म एउटा छोरीलाई कत्रो नाचले पाल्ने हुन्छ एउटा गार्जियनले, तर त्यो छोरी मर्दा ससुराली पक्षले भने होइन उसको परिवारलाई भन्ने, माइती पक्षलाई भन्नुपर्ने के नै आवश्यक हो र? उहाँको केसमा पोस्टमर्टम हुँदा प्रहरीले होइन माइती पक्ष चाहिन्छ भनेर माइती पक्षलाई खोज्यो। के विवाह हुँदैमा भोलि मैले पनि गएर विवाह गर्ने हो, उहाँले पनि गर्ने हो, यहाँ उपस्थित जति महिला हुनुहुन्छ समाजको त एउटा सिस्टम नै हो नि त विवाह गर्ने, त्यो हुँदैमा हाम्रो माइती पक्षबाट हाम्रो सम्बन्ध छुटिन्छ र? छुटिन्न नि।
अनि यो मुद्दामा राज्यले, देशले एउटा विथस्ट्यान्ड गरेर एउटा प्रेसिडेन्ट, एउटा नजिर बनाउनु पर्यो कि आउने समयमा छोरीलाई मारियो भन्दैमा त्यो म्याटर सानो होइन भनेर, छोरीलाई मारिदियो र म्याटर स्केप गरिहाल्यो यस्तो त भइरहेको छ भनेर हिँड्ने होइन नि हजुर। एउटा कुरा बुझ्नु पर्यो, कसैले पनि कुनै व्यक्तिले अरू व्यक्तिलाई मारेर म पैसा र पावरको बलबुतामा अगाडि बढ्न सक्छु त्यस्तो मिथ्या, त्यस्तो मनगढन्त सोच राखिया छ भने देशले त्यो कुरालाई स्टप गर्नुपर्छ। अदरवाइज एज अ सोसाइटी हामी कहाँ जाँदैछौँ भन्ने कुरामा पनि हामीले प्रश्न गर्न जरुरी छ।
तपाईँहरूको मतलब यो जुन अहिले घटना भयो नि, यो घटनामा चाहिँ प्रहरीकै मिलोमतो छ भन्ने तपाईँहरूको आशंका हो?
प्रहरीदेखि लिएर कानुनदेखि लिएर प्रशासनदेखि लिएर हरेकजना हो।
यसमा सर विशेषमा हामीले के बुझ्नुपर्छ सर, विशेषमा के बुझ्नुपर्छ कि मधेश प्रदेशमा पोलिटिकल पावर धेरै चल्दो रहेछ र जुन अहिले अंशु रोशनी झाको मृत्यु भएको छ, उहाँको प्रमुख प्रशासकीय अधिकृत मान्छे, सरकारी मान्छे हो। त्यसमा हामीले चाहिएको माग यति छ कि फेयर इन्भेस्टिगेसन हुनुपर्छ। जुन फ्रेमवर्कमा मुचुल्का उठ्नुपर्ने त्यो उठेको छैन। बिना माइती पक्षको उठाएर कसरी उठ्यो त? कहीँ न कहीँ त्यो किसिमले जुन पोलिटिकल पावर नचलेर, पोलिटिकल पावर चलाएर अनि दबाउन खोजेको जुन मुद्दा दर्ता भएको छैन, त्यो गर्नुपर्ने हो खासमा। त्यो।
भनेको मुद्दा पनि दर्ता भएको छैन प्रहरीको।
मुद्दा दर्ता गरिरहेको छैन, मुद्दा
सर हेर्नु
सर हेर्नुहोस्, म एकछिन
दर्ता
यहाँ,
बोल्छु। यो मधेस प्रदेशमा या यो नेपालैमा होइन, मैले नि धेरै केसहरू हेरेको छु, धेरै प्रहरी कार्यालय भिजिट गरेको छु होइन। त्यहाँ दाइजो प्रथा या अरू पनि केसहरू या धेरै केसहरू आउँछ होइन। यो सबभन्दा यो नेपालको सबभन्दा ठुलो यो सिस्टममा के खराबी छ भनेपछि कुनै एउटा घटना घट्छ होइन, मान्छे दोषी देखिन्छ, भिडियो हुन्छ, प्रुफ हुन्छ, प्रमाण हुन्छ, एभ्रिथिङ हुन्छ होइन। तर प्रहरीले त्यो टेबलमा 4 वर्ष 5 वर्ष, मेरो आफ्नो एउटा आफ्नै परिवारको एउटा केस प्रहरीको टेबलमा 4 वर्षदेखि झुन्डिरहेछ, अहिलेसम्म त्यो जारी दर्ता हुँदैन के। अब जारी दर्ता हुँदैन, प्रहरीले इन्भेस्टिगेटै गर्दैन भने कहाँ जान्छ के? यो केसहरूमा पनि यस्तै भएको छ, 2 महिनादेखि उनीहरू पीडित छन्, प्रहरीले केसै दर्ता गर्दैन, केस दर्ता गर्दैन भने इन्भेस्टिगेसन कसरी अगाडि बढ्छ? अनि अब उनीहरू यस्तो एउटै ठाउँमा दुईवटा घटना घटिसकेपछि तेस्रो नघट्ला भन्ने के भन्न सकिन्छ के? सो प्रहरी जिम्मेवार हुनु पर्यो के, केसलाई इन्भेस्टिगेट गर्ने एउटा मानसिकता हुनु पर्यो, एउटा मन हुनु पर्यो। त्यही भएर प्रहरी जिम्मेवार हुनु पर्यो भन्ने मेरो कुरा हो के।
सर उहाँले भनेको कुरा होइन, केस नै रजिस्ट्रेसन भएन। यहाँ केस रजिस्टर हुँदा हुँदै पनि म्याटरलाई कसरी घुमाउँछ भन्ने कुरा म हजुरलाई देखाउँछु। मान्छे मर्दा र मार्दा दुई किसिमको स्ट्राङ्गुलेसन हुन्छ है। एउटा कुनै पनि बेसिक साइन्स पढेको मान्छेले बुझ्छ, कुनै मान्छेले आत्महत्या गर्दा, सुसाइड गर्दा हाम्रो यो थाइरोइड ग्ल्यान्ड हो सर, यो माथि ट्रान्सभर्स अब्लिक भएर यसरी झुन्डिने हो मान्छे, एउटा शिर आधार आउँछ है। कुनै पनि व्यक्तिले बुझ्ने कुरा हो यो। रोशनी झा केसमा उनको यानी ड्याम छ, यानी ड्याम छ, घाँटी थिच्दाखेरि पछाडिबाट यसरी मार्क जाने हो हजुर। त्यो मैले हजुरले सबले देख्न सकिरहेछ, तर प्रहरीले किन देख्न सकिरहेको छैन? किनकि प्रशान्त मिश्रा भनेको नेपाल सरकारको जागिर खाने प्रशासकीय अधिकृत हो कि उहाँको के भन्छ सासू र ससुरा हेडमास्टर जस्तो गरिमामय पदबाट रिटायर भएका मान्छे हुन्। यहाँ समस्या सिस्टमिक नेग्लिजेन्स, अहिले हामी गुड गभर्नेन्सको कुरा गर्छौँ, रजिस्ट्रेसन त हुन्छ हजुर, रजिस्ट्रेसन त यत्रो सामाजिक दबाब परिरहेछ, किन नहुनु, तर मुद्दाको फर्छौट हुँदैन। जुन व्यक्ति पीडित हो त्यो व्यक्तिले न्याय पाउँदैन। हाम्रो देशको विडम्बना त्यो हो। त्यही भएर आज हामी जस्ता विद्यार्थीहरू यहाँ आएर उभिन परिरहेको छ।